सम्पूर्ण साथीहरू नमस्कार। आज चाहिँ म एउटा हतुवागढीको भूभाग एक छेउबाट म उभिएर वरिपरिका दृश्यहरू देखाउन गइरहेको छु। प्रकृतिको बारेमा म केही चर्चा यहाँ गर्नेछु। तपाईहरूले भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिएर सुनिदिएर साथ दिनुहोला भनेर भन्न चाहन्छु र यो च्यानललाई पनि सब्सक्राइब गरिदिन हुन म अनुरोध गर्दछु। प्रकृतिले मानवलाई दिएका सबैभन्दा सुन्दर उपहारमध्ये डाँडाकाँडा र हरियाली विशेष महत्त्वका छन्। नेपाल जस्तो पहाडी देशमा त यी प्राकृतिक सम्पदाले हाम्रो जीवन, संस्कृति र वातावरणलाई अझ समृद्ध बनाएका छन्। बिहानको ताजा हावा, हरिया वनजङ्गल, चराचुरुङ्गीको चिरबिराहट अनि डाँडा माथिबाट देखिने सूर्योदयले मानिसको मनलाई आनन्द र शान्ति दिन्छ।
धरान है यो चाहिँ गाइज, धरान।
डाँडाकाँडाले केवल सौन्दर्य मात्र होइन, वातावरणीय सन्तुलन कायम राख्न पनि ठूलो भूमिका खेल्छन्। पहाडमा रहेका वनजङ्गलले माटो कटान रोक्छन्, पानीका मुहान जोगाउँछन् र स्वच्छ अक्सिजन प्रदान गर्छन्। हरियालीले पृथ्वीलाई चिसो राख्न मद्दत गर्छ र जलवायु परिवर्तनको असर कम गर्न योगदान पुर्याउँछ। ग्रामीण जीवनमा डाँडाकाँडा र हरियालीको झन गहिरो सम्बन्ध हुन्छ।
ओभरमा लाइट जरुरी।
किसानका खेतबारी, गोठाला हिँड्ने बाटा, वनबाट पाइने जडीबुटी र काठले जनजीवनलाई सहज बनाएका छन्।
पेट्रोल यो।
पर्यटनका हिसाबले पनि हरिया डाँडा र प्राकृतिक दृश्यले नेपाललाई विश्वसामु चिनाएका छन्। तर आजकल वन विनाश, अव्यवस्थित सडक निर्माण र प्रदूषणका कारण प्राकृतिक हरियाली सङ्कटमा पर्न थालेको छ। त्यसैले वन संरक्षण, वृक्षारोपण र प्रकृतिप्रतिको जिम्मेवारीपूर्ण व्यवहार अत्यन्त आवश्यक छ। यदि हामीले प्रकृतिलाई जोगाउन अथवा जोगायौँ भने भविष्यका पुस्ताले पनि यी सुन्दर डाँडाकाँडा र हरियालीको आनन्द लिन पाउनेछन्। यसरी डाँडाकाँडा र हरियाली प्रकृतिको अनुपम उपहार हुन्, जसले मानव जीवनलाई सुन्दर, स्वस्थ र सुखी बनाइरहेका छन्। अहिले हामी हतुवागढीको वडा नम्बर 1 फलाटे भन्ने स्थानमा छौँ। यहाँ फलाटेको दृश्य। यसभन्दा पहिले यो बाटो खुल्नुभन्दा पहिले चाहिँ हामी तल्लो बाटो भएर घोरटार स्कुल गइन्थ्यो भनेदेखि अहिले अब 15-20 साल भयो होला यो बाटो खुलेको। त्यसपछि चाहिँ यही माथिल्लो बाटो अलिक सहज रूपले सडकको बाटो भएर हामी घोरटार पुग्न सजिलै सक्छौँ। साथीहरू, यसभन्दा अगाडिको भिडियोमा मैले हतुवागढीको बारेमा सामान्य चर्चा गरेको थिएँ भनेदेखि त्यो अघिल्लो भिडियोमा गएर हेर्न र सुन्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ भोजपुरको परिचय बारेमा केही अवगत गराउन चाहन्छु। अन्तसम्म साथ दिएर हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भोजपुर कोशी प्रदेशमा अवस्थित एक सुन्दर पूर्वी पहाडी जिल्ला हो। यस जिल्लाको पुरानो नाम सिद्धपुर थियो। पछि पृथ्वीनारायण शाहले माझ किराँत विजय गर्दै आउँदा यस ठाउँलाई जितेपछि जितेको खुसियालीमा ठुलो भोज खाएको र बाँकी रहेको भोज यही ठाउँमा पुरेर गएको हुनाले यसको नाम सिद्धपुरबाट भोजपुर रहन गएको हो भन्ने किंवदन्ती छ। र अर्को भनाइअनुसार पहिले यस जिल्लाको उच्च पहाडी क्षेत्रको जङ्गलमा भोजपत्रहरूको रुखहरू प्रशस्त हुनाले यसको नाम भोजपुर रहन गएको भन्ने पनि लोकोक्ति रहेको पाइन्छ। विशेषतः यही किराँत र राई जातिहरूको बाहुल्यता रहेको छ भने त्यसको अलावा ब्राह्मण, क्षेत्री, नेवार, तामाङ, गन्धर्व, शेर्पा लगायतका विभिन्न जात जातिको पनि बसोबास रहेको छ। भोजपुर जिल्लामा बनेका करुवा र खुकुरी, यहाँ उत्पादन हुने अलैँची र रुद्राक्ष देश तथा विदेशमा समेत प्रचलित छन्। धार्मिक तथा प्राकृतिक रूपमा यस जिल्लाको वरदान नै पाएको छ भन्दा हुन्छ। यहाँ रहेका विभिन्न धार्मिक स्थल, मठ मन्दिर र प्राकृतिक स्रोत, वनजङ्गल, पाखा पखेरा, खोलानाला, पोखरी जसले भोजपुरलाई सदाबहार रमणीय बनाएका छन्। पर्यटन प्रवर्धनका लागि यहाँ होमस्टेहरू पनि सञ्चालनमा रहेका छन्। भोजपुर एउटा खुकुरी र करुवाले प्रसिद्ध जिल्ला हो। हामी रानीबासको नजिक नजिक आइसकेका छौँ। रानीबास पनि एउटा इतिहास बोकेको एउटा गाउँ हो। पहिले अब 1800 सालतिर हुनसक्छ, त्यतिखेर राजेन्द्र लक्ष्मी देवी शाह यो गाउँ डुलुवा गर्ने क्रममा चाहिँ, गाउँ दौराहा गर्ने क्रममा चाहिँ यस ठाउँमा बसेको हुनाले रानिबास भनेर भनिएको भन्ने चाहिँ भनाइ थियो। रानिबास भोजपुर जिल्लाको एक पुरानो बस्ती तथा गाउँ क्षेत्र हो। यो क्षेत्र पहाडी भूभागमा अवस्थित भएकाले यहाँ मुख्य रूपमा कृषि, पशुपालन र स्थानीय व्यापारमा आधारित जीवनशैली विकसित भएको पाइन्छ। रानिबास क्षेत्रमा विशेष गरी किराँत राई समुदायसहित विभिन्न जात जातिको बसोबास रहिआएको छ, जसले यहाँको सांस्कृतिक पहिचानलाई समृद्ध बनाएको छ। इतिहासका दृष्टिले भोजपुर जिल्ला प्राचीन किराँत सभ्यता र संस्कृतिसँग जोडिएको क्षेत्र मानिन्छ। रानिबास गाउँ पनि त्यही किराँत परम्परा, लोक संस्कृति र सामुदायिक जीवनशैलीको प्रभावमा विकसित भएको मानिन्छ। विगतमा सडक तथा यातायातको पहुँच कम भएकाले गाउँ आत्मनिर्भर कृषि प्रणालीमा आधारित थियो। पछि शिक्षा, सडक र सञ्चारको विस्तारसँगै गाउँको सामाजिक तथा आर्थिक विकास क्रमशः बढ्दै गएको छ। भोजपुर जिल्ला खुकुरी निर्माण, किराँती संस्कार, लोकगीत र प्राकृतिक सौन्दर्यका लागि प्रसिद्ध छ र रानिबास क्षेत्र पनि यही विशेषतासँग जोडिएको स्थानीय पहिचान बोकेको गाउँ मानिन्छ। हामी चाहिँ साथीहरू ठ्याक्कै यतिखेर चाहिँ जाल्पा आधारभूत विद्यालयको सिरानतिर नेरा नेरा आइसक्दैछौँ। यहाँ हेर्नुहोस्, जाल्पा आधारभूत विद्यालय।
फर्केको।
यता चाहिँ मजाले घाम लागेको छ है, रमाइलो दृश्य छ, हेर्नुहोस् स्कुल। र अब यता फेरि कोल्टो लाप्चेतिर पस्यौँ। अब यता चाहिँ हतुवागढी वडा नम्बर 2। साथीहरू, ठ्याक्कै दिउँसोको सिन छ, कहीँ बादलले ढाकेको सिन देखिन्छ भनेदेखि कहीँ चाहिँ खुल्ला आकाश देखिएको छ। म यस बिचमा थोरै कविता पनि भन्न गइरहेको छु।
साथी हो, यो चाहिँ हाम्रो गाउँदेखि देखिने हिमाल है।
उत्तरतिर फर्केर हेर्दा हिमाल मुस्कुराए झैँ लाग्छ, उत्तरतिर फर्केर हेर्दा हिमाल मुस्कुराए झैँ लाग्छ, सेताम्मे हिउँचुलीले आकाश सजाए झैँ लाग्छ, सेताम्मे हिउँचुलीले आकाश सजाए झैँ लाग्छ।
हिमाल हेर्नु साथीहरू।
हरियाली डाँडामाथि सुनौला घाम झुल्कँदा, हरियाली डाँडामाथि सुनौला घाम झुल्कँदा, मनभित्र आनन्दको मिठो लहर दौडँदा, शीतल हावासँगै चराको मधुर गीत बज्छ, शीतल हावासँगै चराको मधुर गीत बज्छ, प्रकृतिको त्यो सुन्दरता हेर्दा मनै रम्छ, प्रकृतिको त्यो सुन्दरता हेर्दा मनै रम्छ। उत्तरका ती दृश्यहरूले मनमोहनी लाउँछन्, उत्तरका ती दृश्यहरूले मनमोहनी लाउँछन्, थकित मुटुमा नयाँ उमङ्ग र खुसी बढाउँछन्, थकित मुटुमा नयाँ उमङ्ग र खुसी बढाउँछन्। हिमालको काखमा बादल खेल्दै लुकामारी गर्छन्, हिमालको काखमा बादल खेल्दै लुकामारी गर्छन्, त्यो अनुपम दृश्यले आँखालाई स्वर्ग झैँ, त्यो अनुपम दृश्यले आँखालाई स्वर्ग झैँ। निला आकाशमुनि हिमाल टल्केर हाँसिरहन्छ, निला आकाशमुनि हिमाल टल्केर हाँसिरहन्छ, प्रकृतिको त्यो अनुपम रूपले मनलाई बाँचिरहन्छ। उत्तरका डाँडाकाँडा कुहिरोसँग खेलिरहन्छन्, उत्तरका डाँडाकाँडा कुहिरोसँग खेलिरहन्छन्, हेर्ने जो कोहीको पनि मन आनन्दले भरिरहन्छन्। सुनौलो बिहानीमा घामले चुम्दा हिमाललाई, सुनौलो बिहानीमा घामले चुम्दा हिमाललाई, लाग्छ स्वर्गै झरेर आयो हाम्रो यो गाउँलाई, लाग्छ स्वर्गै झरेर आयो हाम्रो यो। बतास बग्दा मनै शान्त बन्दै जान्छ, प्रकृतिको काखभित्र दुःख सबै हराउँदै जान्छ। टाढा हिमशृङ्खलाले सेतो माला झैँ सजिन्छ, त्यो रमाइलो दृश्यले मुटुभित्र माया बसिन्छ। चराहरूको चिरबिरसँग वनपाखा रमाउँछन्, उत्तरका ती सुन्दर दृश्यले सबैलाई मुहाउँछन्, उत्तरका ती सुन्दर दृश्यले सबैलाई मुहाउँछन्। झरनाको मिठो धुनले वातावरण गुन्जिरहन्छ, त्यो मनमोहक दृश्य सम्झँदा हृदय हाँसिरहन्छ। हिमालमाथि जुन उदाउँदा रात झन उज्यालिन्छ, प्रकृतिको त्यो दिव्य रूपले जीवनै धन्य बनिन्छ। साथीहरू, जे जस्तो भए पनि भिडियो अन्त्यसम्म हेरिदिनु भयो र मेरा वाक्यहरू सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो फेरि।